अब यो क्वेसनमा के छ त भन्दाखेरि कमन रेसियो के हो अनि त्यसै गरी एथ टर्म चाहिँ के हो भन्ने कुरा चाहिँ हामीलाई सोधेको छ। अब हामीलाई यहाँ दिएको जीपी भनेको के ज्योमेट्रिक प्रोग्रेसन भनेको कस्तो छ भन्दाखेरि 2 -6 र 18 छ। अब यसमा हामीले फर्स्ट अफ अल कसरी गर्ने भन्दाखेरि अब फर्स्ट अफ अल भनेको here लेखेर गिभन जीपी लेख्छु। 2 -6 18 डट डट छ। अब हाम्रो के छ त भन्दाखेरि टु फाइन्ड भनेर लेख्छु पहिला। टु फाइन्ड भनेको कमन रेसियो भनेको आर इक्वल टु what, अनि त्यसै गरी भनेको एथ टर्म भनेको T8 equal to what. अब यो दुईटा कुरा चाहिँ हामीलाई सोधेको छ। सो अब हामीलाई के थाहा छ त भन्दाखेरि जस्तो यो जीपी भने ज्योमेट्रिक प्रोग्रेसनमा चाहिँ हाम्रो स्ट्यान्डर्ड फर्मुला के हो त भन्दाखेरि we know, त्योभन्दा अगाडि चाहिँ हामी के गर्छौँ भन्दाखेरि कमन रेसियोको लागि नाउ भनेर सुरु गर्छौँ। कमन रेसियो भनेको के हो त भन्दाखेरि R equal to second term divided first term हुन्छ, अथवा कहिलेकाहीँ भनेको अब तपाईँले यसरी पनि लेख्न सक्नुहुन्छ, third term second term divided second term, यो तरिकाले पनि तपाईँले लेख्न सक्नुहुन्छ। सो अब second term divided first term भनेको सेकेन्ड टर्म के छ त भन्दाखेरि हाम्रो -6 छ, डिभाइडेड फर्स्ट टर्म भनेको 2 छ, इक्वल टु भनेको -3 छ। अब कमन रेसियो भने चाहिँ यो रहेछ। अब यदि तपाईँले यो third term divided second term गर्नुभयो भने पनि फाइनल्ली आउने भनेको चाहिँ -3 नै हुन्छ। एनिवे तपाईँले जसरी गर्नुभयो पनि हुन्छ। सो अब कमन रेसियो भनेको हाम्रो एउटा निकाल्नुपर्ने कुरै छ, फाइन्ड कमन रेसियो, यो नै हाम्रो एन्सर हुन्छ एउटा। सो अब त्यसै गरी भनेको अब एथ टर्म भनेको के गर्ने भन्दाखेरि we know that nth term भनेको यन्थ यसरी लेख्नुहोस्, सरी यन्थ पहिला लेखिसकेको छ, यहाँ टिएन भनेर लेख्नुहोस्। अब ज्योमेट्रिक प्रोग्रेसनमा के छ त भन्दाखेरि यन्थ टर्म भनेको चाहिँ एआरएन -1 भनेर चाहिँ मैले तपाईँले पहिला पनि यसरी गरिसकेको छ। सो अब हाम्रो T8 भएको हुनाले 8 राख्ने हो, यसरी ए को ठाउँमा ए नै राख्छु अहिले, आरको ठाउँमा आरै राख्छु, यनको ठाउँमा 8 - 1 इक्वल टु AR 7 हुन्छ। अब इक्वल टु ए भनेको के छ त भन्दाखेरि हाम्रो यहाँ तपाईँले देख्न सक्नुहुन्छ ए भनेको 2 छ, 2 इन्टु are भनेको हामीले निकालिसकेको छ यहाँ -3 को पावर 7 हुन्छ इक्वल टु अब यो 2 इन्टु -3 को पावर 7 भनेको म तपाईँलाई क्यालकुलेटरबाट देखाउँछु। सो -3 को पावर 7 भनेको 2187 हुन्छ, -2187। अब यो इन्टु 2 भनेको 4374 हुन्छ, -4374। सो यो नै हाम्रो के हो त भन्दाखेरि रिक्वायर, देयरफोर लेख्न सक्नुहुन्छ, require 8 term T8 equal to -4374 हुन्छ, यो नै हाम्रो एन्सर हुन्छ। अब यस्तै यस्तै खालको केही क्वेसनहरू म तपाईँलाई यहाँ तपाईँलाई दिन्छु म प्र्याक्टिसको लागि। क्वेसन भनेको के छ त भन्दाखेरि नम्बर 1 मा भनेको इन the sequence 1 -3 9 यस्तो छ, find the common ratio and 8th term भनेको छ। त्यस्तै भनेको नम्बर 2 मा भनेको in the given series, series भनेको 4 minus 1 plus 1 4 minus 1 by 16 छ प्लस डट डट छ, find the common ratio and ninth term छ। अब यो दुईटा तपाईले प्र्याक्टिस गर्नुस् अनि तपाईलाई एकदमै सजिलो हुन्छ। फर्दर एक्जाममा सोध्यो भने चाहिँ तपाईले सजिलैसँग गर्न सक्नुहुन्छ। अब यसको साथसाथमा तपाईको बुकबाट पनि क्वेसन तपाईले प्राप्त गर्न सक्नुहुन्छ र मोडेल क्वेसन पनि तपाईले हेर्न सक्नुहुन्छ। कहिलेकाहीँ यस्तो क्वेसनबाट पनि सर्ट क्वेसनमा सोधेको हुनसक्छ। सो मेनली हामीले यहाँ गर्ने तरिका भनेको चाहिँ कमन रेसियोको लागि चाहिँ हाम्रो यो जुन फर्मुला छ T2 by T1 अथवा मैले पहिले पनि भने कि T3 by T2 पनि हुनसक्छ। कहिलेकाहीँ भनेको चारवटा टर्म दिएको कन्डिसन भनेको तपाईले T4 by T3 पनि चेक गर्न सक्नुहुन्छ। यो जुन कमन रेसियो भनेको चाहिँ सबैलाई कन्स्ट्यान्टै आउँछ। सो यो फर्मुला तपाईले बिर्सिनु भएन। यति तपाईले सम्झिनु भयो भने अब जुनसुकै टर्म सोधे पनि तपाईले गर्न सक्नुहुन्छ। अब यसमा 8 टर्म भनेको छ। अब सोधेको यहाँ एक दुईटा क्वेसनमा पनि यसमा 8 टर्म भनेको छ, यसमा 9 टर्म भनेको छ। अब 10औं टर्म, 11औं टर्म, जुन टर्म भने पनि तपाईले इजिली चाहिँ अब निकाल्न सक्नुहुन्छ। सो यसमा तपाईले केही नबुझेको कुरा छ भने म तपाईलाई एकचोटि भन्न चाहन्छु कि कमेन्टमा केही कुरा लेख्नुहोस् हैन। अब के कुरा यदि केही बुझ्नु भएन भने ताकि मैले तपाईलाई अर्को भिडियो बनाएर चाहिँ योसँग सम्बन्धित फेरि क्लियर कुरा चाहिँ राख्न पाओस्। Thank you.